हेलो साथीहरू, धेरैजना साथीहरू जो फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन चाहनुहुन्छ बट उहाँहरूको आँखा कमजोर छ, उहाँहरूले मलाई सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा चस्मा एक्सेप्ट हुन्छ कि हुँदैन भनेर। सो उहाँहरूकै क्युरिजलाई चाहिँ म किप इन माइन्ड गरेर यो भिडियो बनाउँदैछु। वेल, फ्रेन्च फरेन लिजनमा चस्मा एक्सेप्ट हुन्छ बट तपाईँहरूले चस्मा लगाइसकिसकेपछि तपाईँहरूको आँखा नर्मल भएको हुनुपर्ने हुन्छ। तपाईँहरूको आइसाइट भिजन चाहिँ तपाईँहरूको चाहिँ करेक्ट भएको हुनुपर्ने हुन्छ। अझ भन्नुपर्दा तपाईँहरूले चस्मा लगाइसकिसकेपछि फ्रेन्च फरेन लिजनको मिलिटरी मिनिमम आइसाइट रिक्वायरमेन्ट्स अथवा स्ट्यान्डर्ड चाहिँ मिट गर्नुपर्ने हुन्छ। बट तपाईँहरूले चाहिँ करेन्टली लगाइरहेको चस्मा जसले चाहिँ तपाईँहरूको आँखा नर्मल बनाएको छ, तपाईँहरूको चाहिँ भिजन करेक्ट गरेको छ, त्यो चस्मा लिएर जानुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँहरूले चाहिँ मेडिकल रिपोर्ट यानि कि डक्टरको प्रेसक्रिप्सन पनि तपाईँहरूले चाहिँ लिएर जानुपर्ने हुन्छ। बट तपाईँहरूले चाहिँ यदि लेजर सर्जरी गर्नुभएको छ, जस्तो कि लेसिक सर्जरी गर्नुभएको छ भने चाहिँ तपाईँहरूले चाहिँ 12 महिना पछाडि मात्रै फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई जानुहोला। तपाईँहरूले सर्जरी गरेको ठिक 12 महिना पछाडि मात्रै तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुहोला। अदरवाइज चाहिँ तपाईँहरू डिस्क्वालिफाई हुनुहुनेछ। र फ्रेन्च फरेन लिजनको मेडिकल चाहिँ तपाईँहरूको चाहिँ सिगी कप मेथडबाट चाहिँ त्यहाँनिर चाहिँ चेकअप गरिन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई पहिला पनि बताइसकेको छु। सो यो आँखाको भिजनहरू अथवा आँखाको चेकहरू गर्ने पनि सिगी कप मेथडभित्रै पर्छ। सो यो कुरा चाहिँ तपाईँहरूले बुझ्न एकदमै जरुरी छ। तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा तपाईँहरूको आँखाको कमजोरीसहित तपाईँहरू भर्ती लाग्नुभयो, चस्मा लगाएर नै तपाईँहरू चाहिँ भर्ती लाग्नु भने फ्रेन्च फरेन लिजनको स्पेसल युनिट प्यारासुट रेजिमेन्टमा चाहिँ तपाईँहरू जोइन हुन सक्नुहुन्न, किनभने त्यहाँ चाहिँ आइसाइट लिमिट्स चाहिँ अलिकति स्ट्रिक्ट छ अरू रेजिमेन्ट्सहरूभन्दा अथवा इन्फेन्ट्री युनिट्सहरूभन्दा। सो त्यही भएर चाहिँ तपाईँहरू चाहिँ आँखाको कमजोरीसहित तपाईँहरूको चाहिँ चस्मा लगाएर फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नु भने तपाईँहरू चाहिँ प्यारासुट रेजिमेन्ट चाहिँ तपाईँहरू जोइन हुन सक्नुहुन्न। सो तपाईँहरू फ्रेन्च फरेन लिजनमा तपाईँहरू चस्मा लगाएर भर्ती लाग्न सक्नुहुन्छ। यो कुरालाई चाहिँ तपाईँहरूले अफिसियल, यो भिडियोलाई तपाईँहरूले अफिसियल रूपमा नै तपाईँहरूले लिनुभयो हुन्छ अथवा मान्नुभयो हुन्छ। यसमा चाहिँ तपाईँहरू 100% तपाईँहरू चाहिँ ट्रस्ट गर्नुभयो हुन्छ यो कुरालाई। सो तपाईँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ यही कुराहरू चाहिँ आज चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा चस्मा एक्सेप्ट हुन्छ कि हुँदैन अथवा तपाईँहरूको आँखा कमजोरी छ र तपाईँहरू चस्मा लगाइरहनु भएको छ बट फ्रेन्च फरेन लिजनमा चस्मा लगाएर भर्ती लाग्न सकिन्छ कि सकिँदैन भन्ने बारेमा चाहिँ तपाईँहरूलाई क्लियर गराउनु थियो। सो तपाईँहरू क्लियर हुनु पनि भयो होला। सो यही आशा राख्दै मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much.